यसै गरी रहेको छ क्वेसन नम्बर 1, मानवीय मूल्य मान्यताको महत्त्व तलका मध्ये कुन हो? मानवीय मूल्य मान्यताको महत्त्व तलका मध्ये कुन हो? अप्सन ए, मानिसमा सहयोगीपनको विकास गराउन सहयोग गर्दछ। अप्सन बी, असल कार्य र व्यवहार गर्ने उत्प्रेरित गराउन मद्दत गर्दछ। अप्सन सी, नागरिकमा राष्ट्रभक्तिको भाव अभिवृद्धि गराउन मार्गनिर्देशन गर्दछ। अप्सन डी, माथिका सबै। यसको सही अप्सन रहेको छ अप्सन डी, माथिका सबै। यसै गरी रहेको छ क्वेसन नम्बर 2, मानवीय मूल्य मान्यताको प्रकारको जोडामा कुन जोडा गलत छ? मानवीय मूल्य मान्यताको प्रकारको जोडामा कुन जोडा गलत छ? अप्सन ए, व्यक्तिगत मूल्य मान्यता सत्य, परोपकार, धैर्य, भलाइ, क्षमा, साहस, अहिंसा। अप्सन बी, राष्ट्रिय मूल्य मान्यता न्याय, शान्ति, सुरक्षा, स्वतन्त्रता, देशप्रेम, प्रेस, प्रजातन्त्र, राष्ट्रिय गौरवबोध। अप्सन सी, अन्तर्राष्ट्रिय मूल्य मान्यता सहअस्तित्वबोध, सहयोग, सहकार्य, हस्तक्षेप, विश्व बन्धुत्व, अनाक्रमण। अप्सन डी, नैतिक मूल्य मान्यता असल व्यवहार, सदाचार आचरण। यसको सही अप्सन रहेको छ अप्सन ए, व्यक्तिगत मूल्य मान्यता सत्य, परोपकार, धैर्य, भलाइ, क्षमा, साहस, अहिंसा। क्वेसन नम्बर 3, नागरिक दायित्व तलको मध्ये कुन हो? नागरिक दायित्व तलका मध्ये कुन हो? अप्सन ए, संविधानको पालना गर्नु। अप्सन बी, आफ्नो मताधिकारको प्रयोग गर्नु। अप्सन सी, गौरवशाली परम्पराको संरक्षण गर्नु। अप्सन डी, माथिका सबै। यसको सही अप्सन रहेको छ अप्सन डी, माथिका सबै। यसै गरी रहेको छ क्वेसन नम्बर 4, असल नागरिकमा हुनुपर्ने गुण तलका मध्ये कुन हो? असल नागरिकमा हुनुपर्ने गुण तलका मध्ये कुन हो? अप्सन ए, संविधान र कानुनको पालना। अप्सन बी, धार्मिक सहिष्णुता। अप्सन सी, अधिकार र कर्तव्य प्रतिको सचेतता। अप्सन डी, माथिका सबै। यसको सही अप्सन रहेको छ अप्सन डी, माथिका सबै। क्वेसन नम्बर 5, देहायका मध्ये कुन व्यक्तिगत मूल्य मान्यता होइनन्? देहायका मध्ये कुन व्यक्तिगत मूल्य मान्यता होइनन्? अप्सन ए, सत्यवादी। अप्सन बी, इमान्दार। अप्सन सी, देशप्रेम। अप्सन डी, सहयोगी। इमान्दार। यसै गरी रहेको छ क्वेसन नम्बर 6, नेपालको संविधानमा नेपाली नागरिकको कर्तव्य उल्लेख नगरिएको विषय तलको कुन हो? नेपालको संविधानमा नेपाली नागरिकको कर्तव्य उल्लेख नगरिएको विषय तलको कुन हो? अप्सन ए, संविधान र कानुनको पालना गर्नु। अप्सन बी, राज्यले चाहेको बखत निशुल्क सेवा गर्नु। अप्सन सी, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु। अप्सन डी, राष्ट्रपति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा गर्नु। यसको सही अप्सन रहेको छ अप्सन बी, राज्यले चाहेको बखत निशुल्क सेवा गर्नु। यसै गरी रहेको छ क्वेसन नम्बर 7, नागरिकको कर्तव्यको सम्बन्धमा तलका मध्ये कुन भनाइ गलत छ? नागरिकको कर्तव्यको सम्बन्धमा तलका मध्ये कुन भनाइ गलत छ? अप्सन ए, राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा नगर्नु। अप्सन बी, संविधान र कानुनको पालना गर्नु। अप्सन सी, राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु। अप्सन डी, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु। यसको सही अप्सन रहेको छ अप्सन ए, राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा नगर्नु। नम्बर 8, उत्प्रेरणा एक निश्चित दिशामा अग्रसर हुने लक्ष्य प्राप्त गर्न तीव्र इच्छा वा तनाव हो। यो परिभाषा कसको हो? उत्प्रेरणा र निश्चित दिशामा अग्रसर हुने लक्ष्य प्राप्त गर्ने तीव्र इच्छा वा तनाव हो। यो परिभाषा कसको हो? अप्सन ए, कुन्ज र वाइरिच। अप्सन बी, क्यालालोर साटेल। Option C, SP Robbins. Option D, M Coulter. यसको सही अप्सन रहेको छ अप्सन बी, क्यालालोर साल्टेल। क्वेसन नम्बर 9, तलका मध्ये कुन चाहिँ सङ्गठनको सिद्धान्त होइन? तलका मध्ये कुन चाहिँ सङ्गठनको सिद्धान्त होइन? अप्सन ए, उद्देश्यमा एकताको सिद्धान्त। अप्सन बी, सङ्गठनात्मक दक्षताको सिद्धान्त। अप्सन सी, वृद्धि विकासको सिद्धान्त। अप्सन डी, अधिकार प्रतियोगको सिद्धान्त। यसको सही अप्सन रहेको छ अप्सन सी, वृद्धि विकासको सिद्धान्त।